जाडो महिनामा यो ब्रोइलर कुखुरा पालन चाहिँ असाध्यै चुनौतीपूर्ण हुने गरेको छ। यसका मुख्य गरी दुईटा कारण छन्। एउटा चाहिँ जाडो महिनामा चाहिँ बढी एसाइटिसको समस्या देखिने, भनेको पेटमा पानी जम्ने समस्या बढी देखिने। र यो किन पनि भन्दाखेरि ब्रोइलर कुखुरा जातैले चाहिँ अब चाहिँ स्वभावैले चाहिँ उसको चाहिँ शारीरिक वृद्धि दर उच्च हुन्छ र गर्मी महिनामा भन्दा जाडो महिनामा ब्रोइलर कुखुराले मजासँग चाहिँ आहारा लिन्छ, आहारा ग्रहण गर्छ र त्यसले गर्दाखेरि उसको चाहिँ शारीरिक वृद्धि दर चाहिँ असाध्यै तेज हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ एसाइटिसको समस्या बढी देखिन्छ जाडो महिनामा। विविध व्यवस्थापकीय पक्षमा ध्यान दिँदा दिँदै पनि पेटमा पानी जम्ने समस्या हुने र हुर्किसकेका भनौँ न 20-22 दिन कटिसकेका कुखुराहरू चाहिँ भ्याट्ट भ्याट्ट मर्दाखेरि चाहिँ किसान वर्गले चाहिँ ठुलो आर्थिक क्षति खेप्न परिरहेको अवस्था छ। अर्कोतर्फ चाहिँ जाडो महिनामा मुख्य समस्या हुने गरेको भनेको चाहिँ यो सुरुमा बच्चा अवस्थामा चाहिँ ब्रुडिङ तापक्रम पुर्याउन नै बडो कठिनाइ हुने गरेको छ र ब्रुडिङ तापक्रम उचित तापक्रम चाहिँ दिन नसकेको कारणले पनि बढी चाहिँ मृत्युदर चाहिँ पहिलो दोस्रो हप्तामै बढी मृत्युदर हुने र व्यवसायमा ठुलो क्षति हुने गरेको छ। अझ यो समस्या तराईमा भन्दा पनि पहाडमा चाहिँ बढी मात्रामा देखिने गरेको छ। किन भन्दाखेरि पहाडमा चाहिँ बढी चिसो हुने गर्दछ, तापक्रममा जुन गिरावट आउँछ त्यो बढी नै गिर्छ, एउटा समस्या त्यो छ भने अर्को चाहिँ जुन जाडो महिनाको अवधि छ, सामान्यतया मङ्सिर, पुस, माघ तराईमा चाहिँ जाडो हुने भनेको यिनै 3 महिना हुन् भने पहाडी इलाकामा चाहिँ तपाईँको कार्तिक अथवा मध्य कार्तिकदेखि लिएर चाहिँ मध्य फागुन अथवा चैतसम्मै करिब करिब 4.5 देखि 5 महिना नै जाडो रहने अवस्था रहेको छ। र यस्तोमा चाहिँ कस्तो भएको छ भन्दाखेरि एउटा एकदम विडम्बनापूर्ण अवस्था चाहिँ किसानहरूले चाहिँ ब्रोइलर कुखुरा पाल्ने किसानहरूले चाहिँ जसले चाहिँ आँट्नुहुन्छ, जाडोमा चाहिँ लट राख्नुहुन्छ अथवा ब्रोइलर कुखुरा राख्नुहुन्छ, उहाँले चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ परिश्रम कठिनाइ झेल्दा झेल्दै पनि झेलेर चाहिँ अनेक प्रयत्न गर्दा गर्दै पनि घाटा बेहोरिरहन परेको चाहिँ एउटा विडम्बनापूर्ण अवस्था छ। भने 2-4 लट तपाईँको घाटामा गइसकेपछि अनि के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ निरुत्साहित हुनुहुन्छ र फेरि चाहिँ जाडोमा चाहिँ त्यति कुखुरा हाल्न चाहिँ इच्छुक हुनुहुँदैन। अब चाहिँ खोर बनाएको छ, लगानी गरेर चाहिँ त्यत्रो स्थायी संरचना अब खोर बनेको छ, खोर खाली रहनु अथवा चाहिँ कुखुरा नराख्नु खाली रहनु भने पनि त्यो पनि व्यवसायमा एक किसिमको घाटा नै हो। यस्तो अवस्थामा चाहिँ मैले चाहिँ एउटा चाहिँ उपयुक्त विकल्प के देखेको छु भन्दाखेरि लोकल कुखुरा पालन चाहिँ एउटा चाहिँ बडो उपयुक्त विकल्प हुनसक्छ, विशेष गरी पहाडी भेगका चाहिँ ब्रोइलर पालक कुखुरा पालकहरूको लागि। किन भन्दाखेरि करिब करिब 4.5-5 महिना नै जाडो रहन्छ पहाडी इलाकामा र त्यो समयमा करिब करिब हामीले चाहिँ एक लट लोकल कुखुरा चाहिँ तयार गरेर उत्पादन गरेर बिक्री गर्न सक्ने अवस्थामा पुर्याउन सक्छौँ। अब लोकल कुखुरा पालन गर्दाखेरि तुलनात्मक लाभ के रहन्छ भन्दाखेरि जाडो महिनाको सन्दर्भमा स्वभावैले अथवा चाहिँ यसको जातैले, यसको नेचरले चाहिँ यसको वृद्धि दर असाध्यै स्लो अथवा चाहिँ ढिलो हुने कारणले गर्दाखेरि पेटमा पानी जम्ने समस्या लगभग देखिँदैन भन्दा पनि हुन्छ। त्यसरी चाहिँ पेटमा पानी जमेर चाहिँ मर्ने र किसानलाई चाहिँ एउटा आर्थिक नोक्सानी हुने पक्षबाट चाहिँ उहाँहरू जोगिन सक्नुहुन्छ। साथसाथै जुन बच्चा अवस्थामा जुन चाहिँ तापक्रम पुर्याउन नसकेको कारणले चाहिँ जुन मोर्टालिटी हुन्छ अथवा मृत्युदर हुने गर्दछ, त्यो मृत्युदर पनि ब्रोइलरको तुलनामा तुलनात्मक रूपमा लोकल कुखुरामा चाहिँ मृत्युदर कम नै हुने गर्दछ। यसको अर्थ यो होइन कि लोकल कुखुरालाई चाहिँ बिल्कुल तापक्रम दिनु पर्दैन भन्ने चाहिँ बिल्कुलै होइन।
तापक्रम हामीले दिनपर्छ। तर जुन क्षति हुन्छ, जुन तापक्रम नपुगेर अथवा नपुगेको अवस्थामा जुन क्षति हुने गर्दछ, त्यो चाहिँ ब्रोइलरमा भन्दा लोकल कुखुरामा चाहिँ त्यो क्षति हुने चाहिँ सम्भावना न्यून न्यून रहन्छ। किनभने वातावरणीय प्रतिकूलतासँग चाहिँ लड्ने क्षमता चाहिँ ब्रोइलर कुखुरामा भन्दा लोकल कुखुरामा चाहिँ तुलनात्मक रूपमा बढी क्षमता रहन्छ। तसर्थ म के सुझाव दिन चाहन्छु, विशेष गरेर चाहिँ यो पहाडी इलाकामा चाहिँ जो किसानहरूले चाहिँ ब्रोइलर हाल्न सकिराख्नु भएको छैन, आफ्नो खोरमा डराइराख्नु भएको छ, उहाँहरूले चाहिँ एकचोटि चाहिँ लोकल कुखुरा हालेर चाहिँ विचार गर्दाखेरि राम्रो नै होला भन्ने चाहिँ मेरो बुझाइरहेको छ।